तपाईँ भारतमा बस्नुहुन्छ, तर तपाईसँग आधार कार्ड पनि छैन र भारतको ब्याङ्क खाता पनि छैन। खोल्न चाहनुहुन्छ र कसरी खोल्ने, आधार कार्ड बनाउने कसरी, यो बनाउन लिगल हो कि इलिगल हो, नेपालीहरूले भारतमा आधार कार्ड पाउँछन् या पाउँदैनन्, नेपालीहरूले के के प्रमाणले भारतमा ब्याङ्क खाता खोल्न सक्छन्, यो सबै कुराको जानकारी लिएर म आइसकेको छु। नरेश भट्टराई। नमस्ते, म नरेश भट्टराई। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ, धेरैले सोध्नुभएको प्रश्न छ, आधार कार्ड नेपालीले बनाउन पाइन्छ कि पाइँदैन, नेपालीले बनाउनु परेमा कसरी बनाउने भन्ने प्रश्नहरू धेरै थियो। साथसाथमा ब्याङ्क खाता पनि कसरी खोल्ने भन्ने कुराहरू पनि थियो। ब्याङ्क खाता खोल्नको लागि धेरैजसो इन्डियन ब्याङ्कहरूमा आधार कार्ड, प्यान कार्ड जरुरी हुने भएको कारणले अब आधार कार्ड चाहिँ कसरी बनाउने त? तपाईँहरूको प्रश्नलाई मैले यो सही ठाउँ भनेको नेपालीहरूको लागि भारतमा नेपाल एम्बेसी, यानि कि दिल्लीको नेपाल एम्बेसीमा मैले एउटा इमेल गरेको थिएँ। तपाईँले इमेलको स्क्रिनसट पनि यहाँ देख्न सक्नुहुन्छ। यो कुरा नेपालीहरूले बनाउन पाउँछ कि पाउँदैन र खाता खोल्न पाउँछ कि पाउँदैन र यो कसरी के के छ प्रोसेस भनेर मैले एउटा इमेल गरेको थिएँ, जुन इमेलमा मलाई यो रिप्लाई आएको छ, देख्न सक्नुहुन्छ स्क्रिनमा। उहाँहरूले भनेअनुसार नेपालीहरूले भारतमा यदि 6 महिनाभन्दा बढी बस्नु भएको छ भने, 6 महिनाभन्दा बढी बस्नु भएको छ भारतमा भने उहाँहरूले आधार कार्ड बनाउन पाउनुहुन्छ र साथसाथ ब्याङ्क खाता पनि खोल्न सक्नुहुन्छ है। तपाईँहरूसँग नेपालको प्रमाणपत्र चाहिँ हुन जरुरी छ, नागरिकता या पासपोर्ट, नेपालको नागरिकता अथवा पासपोर्ट दुईटामा एउटा हुनुपर्छ। र प्रोसेस के छ त? मैले यो इमेल अनुसार, तर यो इमेल जो आएको छ त्यो अनुसार मैले भनिरहेको छु, मैले आफै प्र्याक्टिस चाहिँ गरेर हेरेको छैन। सो तपाईँले पनि एकचोटि मैले भनेअनुसार स्टेप फलोहरू गरेर ट्राई गर्नुहोला। यदि भयो कि भएन तपाईँहरूले जानकारी पनि गराउनुहोला। उहाँहरूले भनेअनुसार यदि तपाईँ भारतको दिल्लीमा हुनुहुन्छ, दिल्ली एनसिआर क्षेत्रमा हुनुहुन्छ भने तपाईँले नेपाल एम्बेसीमा गएर एउटा रेकमेन्डेसन लेटर पाउनुहुन्छ नेपाल एम्बेसीबाट। त्यो नेपाल एम्बेसीबाट रेकमेन्डेसन लेटर लिएर तपाईँ आधार सेन्टरमा गएर आधार कार्ड बनाउन सक्नुहुन्छ। र ब्याङ्कहरूमा पनि एसबिआई ब्याङ्कमा उहाँले भन्छ एसबिआई ब्याङ्कबाट हामीलाई रेकमेन्डेसन लेटरको कन्फर्मेसनको लागि आएको छ भनेर भन्नुहुन्थ्यो। त्यस कारणले तपाईँले नेपाल एसबिआईमा अथवा कुनै पनि ब्याङ्कमा तपाईँले एम्बेसीले रेकमेन्डेसन गरेको लेटर लगेर जानुभयो भने आधार कार्ड पनि बन्छ र नागरिकता पनि बन्छ। र यो सबै बनाउनु लिगल छ। यसरी बनाउनु चाहिँ रेकमेन्डेसन लेटरबाट बनाउनु एक, र यो रेकमेन्डेसन लेटर कसरी लिने भन्ने कुरा लाग्छ होला। मेन कुरो त रेकमेन्डेसन लेटर लिनको लागि यदि तपाईँ दिल्ली एनसिआर हुनुहुन्छ भने त नेपाल एम्बेसी भिजिट गर्न सक्नुभयो दिल्लीमा रहेको। यदि नेपाल एम्बेसी भिजिट गर्न सक्नु हुँदैन भने तपाईँको बिहाल्फमा कुनै व्यक्तिलाई अथोराइज गरेर अथोरिटी पर्सनलाई, दिल्लीमा भएको मान्छेलाई तपाईँले आफ्नो कागजपत्रहरू, डिटेल्सहरू दिएर उहाँले भेरिफिकेसन गरेर रेकमेन्डेसन लेटर पनि दिन मिल्ने भन्ने कुराहरूले उहाँले इमेलमा भन्नुभएको छ। साथसाथै मैले केही बेरपछि उहाँलाई फोन पनि गरेको थिएँ। एम्बेसीमा एम्बेसीको नम्बर छ उहाँमा, त्यसमा मैले फोन गरेको थिएँ। फोन गरेर बुझ्दाखेरि नि उहाँले पनि त्यही नै भन्नुभयो कि यदि तपाईँहरू दिल्ली एनसिआर हुनुहुन्छ भने यो रेकमेन्डेसन लेटर हामी दिन्छौँ, त्यसको आधारमा तपाईँहरूले खाता खोल्न सक्नुहुन्छ र आधार कार्ड बनाउन सक्नुहुन्छ। यदि तपाईँ, र हुन त अब भारतमा धेरै तरिकाहरू छन्, इलिगल तरिकाहरूले पनि आधार कार्ड बनाइराखेका छन्। सकेसम्म यो तपाईँले यो मैले भनेअनुसार तरिकाले तपाईँले आधार कार्ड बनाउनु भयो र ब्याङ्क खाता खोल्नुभयो भने तपाईँ सधैँभरि सुरक्षित रहनुहुन्छ। आशा छ यो महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई अवश्य राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज पेजलाई फलो गर्न र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न, अझै तपाईँले नबुझेको केही कुरा छ भने कमेन्ट गर्न अवश्य नभुल्नुहोला। आजको लागि म बिदा हुन्छु। नमस्ते।